हामी चाहिँ 23 गतेको मुभमेन्टमा हामी करिब बानेश्वर 4 जस्तो दोस्रो दिनसम्म पनि हामी सहभागी थियौँ। खासै दोस्रो दिनको सहभागीमा हाम्रो त्यति प्रभावकारी भूमिका थिएन, किनभने त्यो आन्दोलन एक किसिमको आक्रामक शैलीमा चाहिँ ओर्लिएको थियो। त्यस बेला पनि हामीले करिब करिब थुप्रै ठाउँमा हाम्रा साथीहरूले संयम चाहिँ राख्नको लागि चाहिँ आह्वान गरेका थियौँ। तर 24 गतेको जुन आन्दोलन थियो, त्यो आन्दोलनमा मलाई लाग्छ जेनजीहरूको आन्दोलन त्यति एक्टिभ भएको थिएन। जहाँ कि स्वयं म आफै थिएँ, मैले चाहिँ यो गौशालाको पुलिस चौकीका धेरै साथीहरूलाई पनि मैले चाहिँ मलाई बचाउनको लागि हेल्प गरेको छु। किनभने उहाँले चाहिँ तपाईँ भाग्नुहोस् होइन, प्रधानमन्त्री गइसक्नुभयो, भागिसक्नुभयो, तपाईँ चाहिँ किन गर्नुहुन्छ, तपाईँ बस्नुहोस् भन्दाखेरि मलाई के भन्नुभयो भने हामी त गोली चाहिँ ठोक्ने हो, तपाईँसँग कति रहन्छ भने 50 रहन्छ भन्नुभयो होइन। 50 रहन्छले तपाईँ कतिसम्म बाँच्नुहुन्छ, यो त 5000 मान्छे आउँदैछ भन्यो होइन, हामीले ठोक्ने हो भन्नुभयो। पछि उहाँलाई नै मैले नै निकालेर पछिल्लो त्यो जङ्गलबाट भागेर उहाँलाई बचाएको थिएँ मैले होइन। त्यसकारण हामी त्यति 24 गतेको आन्दोलनमा हामी त्यसरी नै चाहिँ हामी
अब यो आन्दोलनको मुभमेन्ट, आन्दोलन पछिको अवस्था छ नि, त्यसबारे भनिदिनु। जस्तै अहिलेको सरकार होइन, सरकारले कसरी काम गरिरहेछ, जेनजीहरूको माग र सरकारको भूमिकाको विषयमा।
यसो छ। अहिलेको सरकार के देखिन्छ भने नितान्त पश्चिमाहरूको इन्ट्रेस्टमा बनेको जस्तो देखिन्छ होइन। यहाँ सरकार पनि करिब करिब एनजिओले लिडिङ गरे जस्तो, एनजिओले नै चलाएको जस्तो देखिन्छ। त्यस कारणले जेनजीको जुन मुभमेन्ट थियो खासै यसको निम्ति थिएन, सरकार परिवर्तनका निम्ति पनि थिएन र केपी ओली 70-80 वर्षको मान्छे हटाएर फेरि 73-74 वर्षको आमालाई ल्याउनु पनि थिएन। त्यस कारणले जेनजीको माग मात्र के थियो अथवा जेनजीले के खोजिरहेको थियो भने नेपालमा एउटा राजनीतिक स्थायित्व हुनुपर्छ, जहाँ कि भ्रष्टाचार शून्यता हुनुपर्छ, जहाँ त्यहाँका मान्छेहरू सजिलै बाँच्न सक्ने वातावरणको क्रिएट हुनुपर्छ भन्ने यति नै थियो होइन। त्यसकारण अहिले चाहिँ के देखिन्छ भने जो एक किसिमको जो हिजोका दलाल, जो विभिन्न देशका विभिन्न शक्ति केन्द्रका दलालहरूलाई पन्छ्याएर त्यो सरकारबाट पन्छ्याइसके पनि जो आन्दोलनको मेन्डेटबाट बनेको जो अहिले सुशीला नेतृत्वको सरकार छ, यसले पनि मलाई के लाग्दैन भने जनताका माग र एनजिओका माग, सरी जेनजीका मागहरू चाहिँ उहाँले चाहिँ पुरा गर्नुहुन्छ जस्तो लागिरहेको छैन। किनभने उहाँले के भन्नुहुन्छ भने अस्ति मात्र हामी भेट्न गएका थियौँ, गृहमन्त्रीलाई पनि भेट्न गएका थियौँ, तपाईँ संवैधानिकभन्दा बाहिर आउनुभयो, संविधानमा जे जे हुन्छ त्यही त्यही चाहिँ गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। त्यस कारणले सुशीलाजी पनि स्वयं आफ्नै संविधानबाट आउनुभएको छैन होइन, उहाँ गैर संविधानबाट आउनुभएको छ, त्यहाँ कसले ल्याइदिएको हो?
अहिले यो सरकारले ठ्याक्कै जेनजीको माग र सरकारले खेलेको भूमिका कस्तो छ?
एक नम्बरमा त जो जेनजीहरू जानुभएको छ, सरकारको आसपासमा जानुभएको छ, उहाँलाई मिडियामा छटपट्ट देखिराखेको छ होइन। कोही युथ काउन्सिलको मेम्बर हुनुहुन्छ, कोही एनजिओ थ्रु कता कताबाट चाहिँ आबद्ध पनि हुनुहुन्छ। त्यो अलि शोचनीय विषय छ होइन। यो पनि अलिकति तपाईँ हामीले गम्भीर तरिकाले नेपाली जनताले त्यसलाई अलि सोच्नुपर्ने विषय छ। जो अनि रियल साँच्चै चाहिँ तपाईँको जो प्रायोजक होइनन् ती जेनजीको जो प्रभावले चाहिँ जो सडकमा आए, जो म जस्ता आम नेपाली जनता पछिल्लो दिनमा आउनुभयो, ती जेनजीहरू त्यहाँ पहुँचमा पुगेको पनि छैनन् र त्यहाँ चाहिँ एक्सेस पनि दिएको छैन। त्यस कारणले अहिले पनि थुप्रै चाहिँ जेनजीका टिमहरू, देशैभरिको टिमहरू एकजुट हुनुभएको छ, तर आखिर ती जेनजी के हो भनेर थाहै थिएन, मुभमेन्ट कहिले हुन्छ थाहै थिएन। तर 81 मुभमेन्ट भइसकेपछि पछिल्लो दिन सहभागी भएका जेनजी देशैभरि हुनुहुन्छ, उहाँ व्यापक रूपमा हुनुहुन्छ र उहाँको चाहिँ शक्ति फेरि ठुलो पनि छ। फेरि उहाँ चाहिँ अहिलेको सरकारको पहुँचमा हुनुहुन्न र उहाँ पनि यो पनि हुनुहुन्न कि उहाँ सरकारमा जाने, हामी लगायत सरकारमा जाने र अहिलेको सत्ताको भोगचलन गर्ने भन्नेमा छैनौँ। हामी हाम्रो सिस्टम बदल्नेमा छौँ, हामी जसरी पनि जेनजीका मागहरूलाई कार्यान्वयन गर्नेतिर छौँ।
हस्।